Very warm good evening to everyone. Welcome to Easy My Learning. So it's me, Shubham Gupta, your GK and Nepali instructor. Today in this session, we will discuss on the topic geography. So geography बाट हामी त्यसको रिलेटेड क्वेसन्सहरू डिस्कस गर्छौँ अनि MCQ practice हामी गर्छौँ है। So before that, how many of you remember our previous session that is based on history? So म क्वेसन सोध्छु है, दुई तिनवटा क्वेसन सोध्छु, त्योबाट थाहा पाउँछु कतिजनाले रिमेम्बर गर्छ। होप छ धेरैजनाले एन्सर गर्छ होला। ओके, सो प्रिभियस हामी हिस्ट्री पार्ट कभर गर्थ्यौँ होइन। हिस्ट्रीबाट हामी एटलिस्ट हामी मोर देन 70 क्वेसन्स हामी प्र्याक्टिस गर्थ्यौँ अनि त्यसबाट जुन जुन इम्पोर्टेन्ट थियो मैले त्यो पनि टिक लगाएको थिएँ होइन। सो म त्यहीबाट क्वेसन सोधिरहेको छु। सो जसले फर्स्टमा एन्सर दिन्छ हेर्ने कतिजनाले छिटो छिटो एन्सर दिइरहेको छ। So first question is which country introduced paper? फर्स्टमा कुन कन्ट्रीले पेपर इन्ट्रोड्युस गरेको थियो?
China.
Which?
China.
Okay, Aanchal वैभवले भनेछ ल चाइना, चाइना राइट हो, China is the right answer. नेक्स्टमा छ हाम्रो कुन कन्ट्रीले फर्स्टमा नम्बर सिस्टम इन्ट्रोड्युस गरेको थियो? नम्बर सिस्टम इन्ट्रोड्युस गर्ने which country first number system?
India.
अथवा नम्बर भन्न सक्छौ अथवा नम्बर सिस्टम पनि भन्न सक्छौ। कुन कन्ट्रीले पहिला?
India.
India.
India हुँदैन, अरेबिया हुन्छ।
के हुन्छ सर? अरेबिया।
अरेबिया। त्यस्तै हाम्रो स्वास्तिकको चिन्ह,
इन्डिया.
चिन्ह कसले?
India.
India होइन, Right छ।
India sir.
कसले कसले भन्यो? आँचल वैभव, ल ठिक छ। नेक्स्टमा हाम्रो which country introduced cartoon first?
America.
Cartoon no, America हुँदैन,
Japan.
Japan.
Japan पनि हुँदैन। जापानले एनिमे फर्स्टमा इन्ट्रोड्युस गर्थ्यो, एनिमे एनिमेसनहरू होइन, तर कार्टुन यसमा भन्दैछ कार्टुन।
France.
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 England.
France पनि हुँदैन, यसको एन्सर हुन्छ नेदरल्यान्ड, नेदरल्यान्ड हुन्छ। ओके, नेक्स्टमा छ हाम्रो, अलि हामी क्विक रिभाइज गरौँ अनि त्यसपछि जियोग्राफीतिर हामी लागौँ, किनभने पास्टको कन्सेप्टहरू पनि इम्पोर्टेन्ट हुन्छ रिभाइज गर्नु। ल, नेक्स्टमा छ हाम्रो which Nepali king followed both Hinduism and Buddhism? कुन नेपाली किङ थियो जसले दुइटै हिन्दुजम र बुद्धिज्मलाई फलो गर्थ्यो? कुन किङले दुवै फलो गर्थ्यो?
Misbah, Misbah, Misbah.
हुन्छ कसैले?
Mizan.
ल यसको म भनिदिन्छु, यसको हुन्छ Amshuverma, Amshuverma हुन्छ, अंशुवर्मा।
Narayan.
ल ओके, नेक्स्टमा हामी आज जियोग्राफी रिलेटेड केही कन्सेप्टहरू रिभाइज गर्ने अनि त्यसपछि क्वेसन्सहरू प्र्याक्टिस गर्ने। ल ओके, फर्स्टमा छ हाम्रो जियोग्राफी अफ नेपाल। पहिला हामी यो पनि दुई पार्टमा हामी गर्छौँ है, त्यो हिस्ट्री जस्तै जियोग्राफी पनि दुई पार्टमा गर्ने। जस्तै पहिला हामी गरेको थियौँ प्रिभियस, जसले जसले एटेन्ड गरेको छैन भिडियो गएर हेर्नु, प्रिभियस लेक्चर that is 2, यो 3 लेक्चर 3 हो। यो 2मा हामीले गर्थ्यौँ हिस्ट्री अफ नेपाल अनि हिस्ट्री अफ वर्ल्ड, त्यस्तै हामी जियोग्राफी अफ नेपाल अनि जियोग्राफी अफ वर्ल्ड त्यस्तो गर्ने। ल फर्स्टमा हाम्रो जियोग्राफी अफ नेपालदेखि स्टार्ट गर्छौँ हामी। बिगेस्ट इन नेपाल, सबजना प्लिज म्युट गर्ने, आफूलाई म्युट गर्ने, फेरि त्यो इको आउँछ। बिगेस्ट इन नेपाल, अब सबभन्दा ठुलो के के छ अब नेपालमा? जस्तै कि यहाँ आयो बेल होइन, घन्टा, कुन ठुलो त्यो बेल छ नेपालमा, कहाँतिर छ? त्यसको हुन्छ in front of Hanuman Dhoka. Hanuman Dhoka जो जो गयो होला त्यो टेम्पल, त्यहाँतिर हेऱ्यो होला ठुलो एउटा घन्टा छ होइन, त्यो नेपालकै सबभन्दा ठुलो घन्टा भन्छ त्यसलाई। त्यस्तै आयो केभ, ठुलो केभ के हो त? सिद्ध गुफा, तनहुँमा छ। फेरि डिस्ट्रिक्ट Which is the biggest district सोध्छ नि कहिलेकाहीँ क्विजहरूमा। सो बिगेस्ट डिस्ट्रिक्ट के हो त? डोल्पा। त्यस्तै दरबार, फेरि बिगेस्ट दरबार कहाँ छ त नि?
Yes sir.
सिंहदरबार हो होइन। अब कसैलाई थाहा छ यो एम्बेसी कुनै छ? अमेरिकन एम्बेसी सबभन्दा ठुलो अनि एडभान्स एम्बेसी छ, त्यो हुन्छ अमेरिकन एम्बेसी। त्यस्तै यो हाइड्रो पावर प्रोजेक्टमा सबभन्दा बिगेस्ट हाइड्रो पावर प्रोजेक्ट कुन अहिले चलिरहेछ?
अप्पर तामाको चाहिँ चलिरहेको।
अप्पर तामाकोसी चलिरहेछ अनि यसले 456 मेगावाट बिजुली उत्पादन गर्छ है।
योभन्दा पहिला काली गण्डकी थियो 144 मेगावाट।
हो, काली गण्डकी थियो, तर बिगेस्टमा सोध्छ भने अप्पर तामाकोसी लगाउनु। त्यस्तै इन्डस्ट्रियल कम्प्लेक्स एन्ड चिम्नी यो पर्दैन। इरिगेसन प्रोजेक्ट अहिले कुन चलिरहेछ? बागमती लेकको है, biggest irrigation project Bagmati lake. त्यस्तै which is the biggest lake के हो? राडा होइन, मुगुमा छ। त्यस्तै लाइब्रेरी, यो नेपालको भित्रको सोधिरहेछ है, नेपालको भित्रको। सो लाइब्रेरी सबभन्दा ठुलो कुन हो? सो टियु त्रिभुवन विश्वविद्यालयको लाइब्रेरी कृतिपुरमा।
Yes.
त्यस्तै जुन इम्पोर्टेन्ट हो म त्यो बताइदिइरहेको छु। नेसनल पार्क, नेसनल पार्क सोध्न सक्छ। नेसनल पार्कमा सेफ ओस्कुन्डो park भन्न सक्छु हो, सेफ ओस्कुन्डो पार्क अथवा सेफ ओस्कुन्डो रिजर्भ भन्न सकिन्छ है।
Phoksundo national park.
त्यस्तै रिभर एउटा सोध्छ, रिभरमा
Sir.
यो मिस्टेक छ है, रिभरमा धोरपाटन हुन्छ कहीँ, धोरपाटन। स्टेडियम बिगेस्ट कहाँ छ? ल बिगेस्ट स्टेडियम कुन छ भने दशरथ स्टेडियम होइन, सुनेकै होला नाम तिमीहरूले, दशरथ स्टेडियम
दशरथ रङ्गशाला।
हो।
Sir.
So अब नेक्स्टमा छ हाम्रो स्टोन इमेज। सो यो छ तिमीलाई Buddha Nilkantha stupa. Biggest stone तिमीलाई कहाँ छ? स्टोनको इमेज त्यो बुद्ध नीलकण्ठ स्टुपामा छ। अब त्यस्तै स्टुपा सोधेछ भन्दाखेरि बुद्ध स्टुपा काठमाडौँमा। Temple, biggest temple Janaki temple है, जानकी टेम्पल बिगेस्ट टेम्पल हो। अनि हाइएस्ट टेम्पल कहाँ छ भन्दाखेरि मुक्तिनाथ है, हाइएस्ट टेम्पलमा सोध्छ भने मुक्तिनाथ।
Yes, sir. Muktinath 2754 square kilometer.
Muktinath हाम्रो हाइएस्ट हो, त्यसको मिटर एरिया कति एल्टिट्युडमा छ। त्यस्तै प्रोभिन्स, कुन प्रोभिन्स बिगेस्ट छ भन्दाखेरि कर्णाली प्रोभिन्स है,
1.
कर्णाली प्रोभिन्स। अनि स्मलेस्ट प्रोभिन्स कुन हो थाहा छ? स्मलेस्ट तिमीलाई स्मलेस्ट प्रोभिन्स
6 होला।
Madhesh Pradesh. Madhesh Pradesh.
यो तिमीलाई प्रिभियस लेक्चरमा सायद हामीले डिस्कस गरेको थियो यसको बारेमा। यो मधेस प्रदेश हुन्छ,
Yes sir.
यो हुन्छ मधेस प्रदेश, प्रोभिन्स 2 होइन, मधेस प्रदेश। ओके, अब हामी बिगेस्टहरू अब स्मलेस्टबाट स्टार्ट गर्ने, अब फेरि स्मलेस्ट स्टार्ट गर्ने। स्मलेस्ट, अब सबभन्दा स्मलेस्ट डिस्ट्रिक्ट भक्तपुर है, स्मलेस्ट डिस्ट्रिक्ट कुन हो? भक्तपुर। त्यस्तै एउटा क्वाइन सोध्छ, क्वाइनमा जाबा है, यो Jaba minted during Jaiprakash Malla region भनेको बनाएको थियो यो कब, कुन कसको त्यसमा अधीनमा त यो जयप्रकाश मल्लको, यो मल्ल डाइनेस्टी थियो नि त्यो बेला नै बनेको थियो जयप्रकाशको अन्डरमा। त्यस्तै यो भिलेज म्युनिसिपालिटी, अब यो स्मलेस्ट म्युनिसिपालिटी कुन हो? सो भक्तपुर। यहाँ डिस्ट्रिक्ट पनि भक्तपुर हुन्छ अनि म्युनिसिपालिटी पनि भक्तपुर। ल प्रोभिन्समा फेरि आयो हाम्रो स्मलेस्ट प्रोभिन्स होइन, स्मलेस्टमा हाम्रो कुन आउँछ भन्दाखेरि मधेस प्रोभिन्स। अब त्यस्तै लङ्गेस्ट इन नेपाल, अब लामो के के छ सबभन्दा लामो कुराहरू यहाँ लेखेको छ, जस्तै कि सस्पेन्सन ब्रिज, सबभन्दा ठुलो यो सस्पेन्सन ब्रिज कहाँतिर छ भन्दाखेरि महाकाली ब्रिज, कसको बिचमा छ त यो चन्दनी र दोधराको बिचको यो ब्रिज सबभन्दा ठुलो लङ्गेस्ट हो। त्यस्तै हाइवे, सबभन्दा यो लामो लङ्गेस्ट हाइवे कुन हो? महेन्द्र हाइवे है, महेन्द्र हाइवे याद राख्नु। त्यस्तै रिभरमा लङ्गेस्ट रिभर कुन हो? कर्णाली, यो वालको पर्दैन। ल अब हाइएस्ट इन नेपाल, अब हाइएस्ट पिक थाहा छ सबलाई, world's highest peak Mount Everest होइन, So
Yes sir.
Yes sir.
Mount Everest भयो। त्यस्तै मन्दिर, यो हाइएस्ट मन्दिर तिमीलाई के हो, यो भक्तपुरको न्यातपोला टेम्पल। र त्यो बेला सायद मैले मुक्तिनाथ भन्थेँ होइन, तर मुक्तिनाथ हुँदैन।
Yes sir.
यहाँ हाइएस्ट अब यो एल्टिट्युडमा हो कि के हो, यो हेर्नुपर्छ एकचोटि। र मन्दिर तिमीलाई न्यातपोल टेम्पल हो भक्तपुरमा। त्यस्तै वाटरफल सोध्छ भने पाचल फल होइन, कालीकोटमा छ पाचल फल। त्यस्तै टावर, यो पुलचोकमा यो एनटिबी टावर छ, सबभन्दा हाइएस्ट टावर हो। त्यस्तै सोध्छ यहाँ टेम्पल, ओके ओके एकैछिन, यहाँ एल्टिट्युडमा सोध्छ भने यो मुक्तिनाथ होइन, तर यो के भनेछ मन्दिर भनेछ यसलाई, न्यातपोल टेम्पल, मन्दिर टेम्पल त एउटै होइन। अब खै यो एल्टिट्युडको बेसिसमा मुक्तिनाथ भनेछ, तर हाइएस्टमा फेरि न्यातपोल टेम्पल हेरिरहेछ यहाँ है। यो एल्टिट्युडमा भन्छ भने
त्यो मन्दिरको हाइट मात्र भन्नु खोजे होला।
हुनसक्छ। ओके, नेक्स्टमा छ हाम्रो गुम्बा, फेरि एल्टिट्युडमा सोध्छ भने सोलुखुम्बुमा छ स्याङबोचे। त्यस्तै नेसनल पार्क सबभन्दा हाइएस्ट एल्टिट्युडमा सगरमाथा नेसनल पार्क। यहाँ छ river starting from the highest altitude, सबभन्दा हाइएस्ट एल्टिट्युडमा कुन रिभर छ भन्दाखेरि अरुण। ल, डिस्ट्रिक्ट हेडक्वार्टर एल्टिट्युडमा सिमीकोट। अब जस्तै डिस्ट्रिक्ट हेडक्वार्टर भन्दाखेरि अब जस्तै यो तिमीलाई अब यो मधेस छ, मधेस प्रदेश होइन, त्यसको अब यो हेडक्वार्टर कहाँ छ भने जनकपुरमा छ। सो त्यो सोधेछ तिमीलाई डिस्ट्रिक्ट हेडक्वार्टर कहाँ कहाँ छ, सो हाइएस्टमा सोध्छ भने सिमीकोट। ल, नेक्स्टमा छ हाम्रो मोस्ट इन नेपाल, सबभन्दा धेरै है। अब जस्तै सबभन्दा धेरै बर्ड हेबिटेन्ट कहाँ छ भन्दाखेरि अरुण भ्यालीमा।
Arun.
मैले यो पनि बताएको थिएँ कतिवटा बर्ड स्पिसिस छ नेपालमा, एराउन्ड 900 कति, 900 कति भन बर्ड स्पिसिसहरू, 915 है। यो 915कै तिमीहरू रेन्जमा लेख्नु। अब जस्तै यहाँ दिएको हुन्छ 824 होइन, 900, सो टिकसमा लगाउँछौ 900मा, त्यो एप्रोक्समा हेर्नु कुन छ। ल, अब नेक्स्ट छ कोल्डेस्ट प्लेस। त कोल्डेस्ट प्लेस अफकोर्स मुस्ताङ हो है, नेपालको मोस्ट कोल्डेस्ट प्लेस। त्यस्तै हटेस्ट प्लेस सोधेछ नेपालगञ्ज। वेटेस्ट प्लेस सबभन्दा सुखेको ठाउँ है डुम्ले,
सुकेको होइन सर, मतलब त्यो
सरी हो, यो भयो भिजेको होइन,
यस सर, कास्कीमा हुन्छ यो लुम्लेमा, बढी पोखरामा पानी पर्छ होला।
डुम्ले। ड्राइएस्ट छैन यो, ड्राइएस्ट छैन यो, वेटेस्ट प्लेस छ कास्की। त्यस्तै पपुलेटेड सबभन्दा पपुलेटेड डिस्ट्रिक्ट कुन हो?
यस, काठमाडौँ अफकोर्स।
काठमाडौँ। अब यो यहाँ के भन्छ मोस्ट इन नेपाल है, so most district with airport, सबभन्दा बढी एयरपोर्ट कहाँ छ? एयरपोर्ट सोलुखुम्बु है।
सोलुखुम्बुमा दुईटा कि तिनटा छ।
ल, अर्को छ डिस्ट्रिक्ट विथ गुम्बाज, यो पनि सोलुखुम्बु है। ओल्डेस्ट इमेज पर्दैन। अब यो अलि ध्यान दिनु तिमीहरू, डिस्ट्रिक्ट एन्ड पेकुलरिटिज छ नि, यसमा अलि सोध्छ तिमीहरूलाई, जस्तै डिस्ट्रिक्ट अफ सस्पेन्सन ब्रिजेस, सबभन्दा बढी सस्पेन्सन ब्रिजेस कहाँ छ भने बागलुङमा, बागलुङमा सस्पेन्सन ब्रिजेस बढी छ।
सर सस्पेन्सन ब्रिज भनेपछि के हो?
त्यो सस्पेन्सन ब्रिज भनेको जेनरली के भनेछ कि दुईटा ठाउँलाई नि एउटा सर्टेन रेन्जमा जोडेको हुन्छ त्यो ब्रिजहरूले के, त्यो ब्रिजको काम त्यही हुन्छ, तर सस्पेन्सन ब्रिज भनेको अलि हाई एल्टिट्युडमा हुन्छ के योहरू। सो बढी यो सस्पेन्सन ब्रिजेस कहाँ छ भने बागलुङमा। त्यस्तै फेमस कफी कल्टिभेसन, अब बढी फेमस कल्टिभेसन कहाँ छ कफीको?
ओके,
गुल्मी है। इन्डियाको तिमीलाई कहाँतिर छ?
योहरू थाहा छ सर।
इन्डियाको कहाँ छ भन त यो कफी कल्टिभेसन?
के सर?
सिक्किमतिर है, सिक्किममा, सिक्किम दार्जिलिङ योतिर।
कश्मीर कि सिमला? सिक्किम,
त्यस्तै नेपालको कुरा गर्ने हो भने famous for tea cultivation, tea cultivation कहाँ छ भने इलाममा
इलाम।
हो। डिस्ट्रिक्ट नोन नयाँ नेपाल यो पर्दैन। डिस्ट्रिक्ट विथ भोल्क्यानिक ट्रेस, यो डिस्ट्रिक्ट विथ भोल्क्यानिक ट्रेस भनेको त्यो भोल्क्यानिकको त्यो भोल्क्यानो हुन्छ नि, त्यसको ट्रेसेसहरू पाएछ कि यहाँ तिमीलाई हुन सक्थ्यो तर छैन अहिले, तर ट्रेसेसहरू केही केही प्रुफहरू पाएको छ कि यहाँ हुन सक्छ भन्दाखेरि यो हुन्छ दैलेखतिर। भोल्क्यानिक ट्रेसेसहरू कुन छ? District with volcanic traces Dailekh, याद गर्नु। नेक्स्ट छ यो, ल यो पर्दैन। अब miscellaneous fact of about Nepal, अब के के फ्याक्टहरू छ त्यो हेर। जस्तै कि तराई डिस्ट्रिक्ट, तराईको कुन डिस्ट्रिक्ट हो जुन महेन्द्र हाइवेसँग टच भएको छैन, त्यो जुडेको छैन, त्यो पर्सा हो।
Yes sir.
त्यस्तै अर्कोमा छ हाम्रो यङ्गेस्ट डिस्ट्रिक्ट, यो कान्छो जिल्ला, यङ्गेस्ट भनेको कान्छो है नेपालीमा, त्यो कान्छो जिल्ला भनेर पनि चिनिन्छ। त्यो कान्छो जिल्ला कुन हो? रुकुम वेस्ट है, रुकुम सिम्पली याद गर अथवा रुकुम वेस्ट।
सर पहिला कालीकोट थियो नि।
यो फ्याक्ट तिमीलाई 2082 को हो, कहीँ थाहा छैन, चेन्ज हुन सक्छ फेरि। यो तिमीलाई स्ट्याटिक्समा नि त्यो के भन्छ त्यो जनगणना विभागबाट पनि चेन्ज गर्छ होला। यो 2082 को फ्याक्टर हो, यो रुकुम वेस्ट हो यङ्गेस्ट डिस्ट्रिक्ट
हो त्यो हो, तर भर्खरै काटेर बनाएको थियो नवलपरासी र रुकुमलाई, त्यही कारण हो।
हुन सक्छ। अर्कोमा छ district with headquarters at highest altitude। अब यो हुम्ला हुन्छ, डिस्ट्रिक्ट विथ हेड क्वार्टर्सहरू हाइएस्ट एल्टिट्युडमा सबभन्दा कुन हो त हुम्ला। अब district with 52 ponds and 53 peaks। अब यो पोन्ड्स र पिक भनेको माउन्टेन र यो पनि के हुन्छ रुकुम नै हुन्छ है।
सर यो थाहा थियो रुकुम।
52 पोन्ड्स र यो 53 पिक्सहरू रुकुममा बढी छ। अब district famous for junior cultivation, यो पर्दैन। डेजर्ट अफ नेपाल, यो मुक्तिनाथ कतिजना गएको छ? मुक्तिनाथ,
यस सर, गएको छु।
ओके मुक्तिनाथ तिमीहरूलाई थाहा छ, नेपालको डेजर्ट पनि भन्छ उसलाई, Desert, desert of Nepal.
Yes sir.
So Muktinath तिमीलाई कहाँ पर्छ? मुस्ताङमा है। सो यहाँ भनेछ डेजर्ट अफ नेपाल, सो मुस्ताङ हुन्छ यो। त्यो पुरै सुकेको छ, त्यहाँ स्नो पनि हुन्छ, स्नो हुन्छ त्यहाँ, पुरै सुकेको हुन्छ, त्यहाँ ग्रिनरी केही पनि भेट्दैन तिमीहरूलाई। सो डेजर्ट नै हो एक किसिमको। नेपाल सेप्ड डिस्ट्रिक्ट, अब नेपाल जस्तै सेप भएको डिस्ट्रिक्ट कुन हो? बागलुङ। नेपाल जस्तै यसको सेप छ अलिअलि, यो म्यापमा हेर्नु तिमीहरू, बागलुङ हुन्छ।
यस सर। यस सर छ यो।
ओके, अब एक बास्केट, अब यो एक बास्केट अफ नेपाल भनेर कुन त्यसलाई चिनिन्छ, कुन सिटीलाई?
चितवन।
चितवन है, चितवन। त्यस्तै यहाँ भनेको छ district with most airport, यो माथि हामी डिस्कसन गर्थ्यौँ सोलुखुम्बु है। त्यस्तै district with river on 3 sides, तिनटै साइडबाट रिभर छ, ओखलढुङ्गा है। नेक्स्टमा छ अब माउन्टेन पिक्सहरू।
यस सर।
ल माउन्टेन पिक्सहरूमा अब हेर, माउन्ट एभरेस्ट सबभन्दा हाइएस्ट 8848.86।
यो त नेपालको 8वटा मात्र दिएको छ।
यो वर्ल्डको तिमीलाई जुन टप 10 छ नि, वर्ल्डको टप 10,
त्यसमा माउन्ट केटु र नागा पर्वत आउँछ एउटा।
त्यो दुईटालाई छाडेर होइन, यो टप 8वटा नेपालमै छ, टप 8वटा हाइएस्ट माउन्टेन पिक्स
दुईटा पाकिस्तानमा छ।
हो। दुईटा तिमीलाई त्यहाँतिर पाकिस्तानमा पर्छ, एउटा त माउन्ट एभरेस्ट भयो 8।
हो।
अब यो एउटा एमसिक्यूमा के गर्छ, अलिक घुमाएर दिइहाल्छ। अब सोधिदिन्छ कि, अब सोधिदिन्छ हाइट अफ एभरेस्ट है, हाइट अफ एभरेस्ट सोधिदिन्छ, हाइट अफ एभरेस्ट। अब यहाँ अप्सनमा दिइहाल्छ 8848.80 है, सेकेन्डमा दिइहाल्छ 8848.86, थर्डमा दिन्छ 8847। त्यसमा कन्फ्युज नहुने, यस्तै घुमाएर दिन्छ। सो हाम्रो एक्ज्याक्ट याद गरिहाल्नु तिमीहरू, अरूको गर या नगर, यो माउन्ट एभरेस्टको एक्चुअल याद गर्नु 8848.86 है, यो हाम्रो याद गर्नु यो। त्यस्तै कञ्चनजङ्घा, यो मात्र याद राख कि कुन कुन हाइएस्ट पिक्स हो। अब टप 8मा तिमीलाई यही पर्छ, माउन्ट एभरेस्ट भयो, कञ्चनजङ्घा भयो, लोट्से, मकालु, चोयु, फेरि धौलागिरी, मनासली, अन्नपूर्ण है। यो 8वटा, यसको यो मिटर याद गर्नु पर्दैन, तर माउन्ट एभरेस्टको अलि हेरिहाल्नु यो कति हाइट छ एक्चुअल। ल नेक्स्टमा छ हाम्रो न्युली रिकगनाइज्ड माउन्टेन पिक्सहरू।
यसमा हेर त, बाई टुरिज्म डिपार्टमेन्ट यो 2074 इयरमा तिमीलाई जुन नयाँ हाम्रो माउन्टेन पिक्सहरू डिस्कभर भएको थियो यो छ। एउटा त छ यालुङक्याङ ताप्लेजुङमा, अर्को छ कञ्चनजङ्घा साउथ, यो पनि ताप्लेजुङमा। यो तिनवटा हाम्रो ताप्लेजुङमै डिस्कभर भएको छ, यो न्युली त्यो टुरिज्म डिपार्टमेन्टले डिस्कभर गरेको थियो। एउटा छ कञ्चनजङ्घा सेन्ट्रल, त्यही कञ्चनजङ्घाकै पार्ट हो तर डिफ्रेन्ट माउन्टेन भनेर यसलाई चिनिएको छ। यो तिनवटा हेरिहाल्नु, अझै यो बढी इम्पोर्टेन्ट छैन। ल अब यो हाम्रो आउँछ एउटा, यसबाट अब अप्सनमा दिन्छ, जस्तै कि भनिदिन्छ कि फेवा जुन ताल छैन, Phewa lake belongs to which district है, त्यसमा के लगाउँछ तिमीहरू? कास्की। त्यस्तै यहाँ दिएछ हाम्रो district wise lakes in Nepal. अब कास्कीमा फेवा छ, बेगनास छ, रूपा छ, त्यस्तै इम्पोर्टेन्ट भने खास्ते यो छ। अर्को तिमीलाई बागलुङको एरिया ल, बागलुङको तिमीलाई कुन छ? रुद्रताल एउटा छ, रुद्रताल र जाल्पा ताल। अर्को
रसुवावाला सर यो सात कुण्ड भनेर चिनिन्छ यो चाहिँ रसुवा।
यो गोसाईकुण्ड, सरी मैले मिस गरेँ, यो गोसाईकुण्ड रसुवामा छ। गोसाईकुण्ड पनि पपुलर लेक हो है, नेपालको पपुलर लेक हो, त्यहाँ टुरिज्म धेरै भएको थियो त्यो प्रिभियस 2-3 इयर्सबाट।
सर यो सात कुण्ड भनेर यो रसुवाको जिल्लालाई पनि चिनिन्छ सर, सात कुण्ड कुन जिल्लामा छ भनेर।
हो रसुवा नै हुन्छ यसको पनि। र गोसाईकुण्ड पनि कुन जिल्लामा छ भन्दाखेरि रसुवामा है। त्यस्तै यहाँ एउटा नागकुण्ड छ, दुधकुण्ड, यो पनि एउटा सोध्छ है, यो हेरिहाल्नु रसुवा भनेर चिन्छ। म यो सब नोटहरू पठाइदिन्छु, एकचोटि क्विक रिभाइज गर्नु तिमीहरू। त्यस्तै चितवनको छ 20,000 ताल, एउटा इम्पोर्टेन्ट 20,000 ताल कहाँ छ भन्दाखेरि चितवन। फेरि गडुवा ताल, त्यस्तै नन्द भाउजू ताल, एउटा यो रियल स्टोरीमा बेस छ है, यो के भी इन्सिडेन्ट भएको थियो मैले रिमेम्बर गर्न सकिरहेको छैन, तर नन्द भाउजूबाट रिलेटेड थियो यो ताल तिमीलाई। जस्तै तिमीलाई कुन थियो एउटा, कुन एउटा थियो ताल के, त्यसमा वाटरफल थियो, कुन वाटरफल थियो नि, एउटा मान्छेको इन्सिडेन्टमा बेस थियो त्यो पनि,
David Fall. David.
David fall.
David फल
पोखरामा
हो। के कसैलाई यसको त्यो थाहा छ अलिकति स्टोरी?
फेवै हो।
डेभिड फलको त्यो नाम किन डेभिड फल पर्यो?
त्यसै यो तालमा गिरे।
हालेको थियो डेभिडले।
त्यही स्टोरी हो त्यो, डेभिड भन्ने एउटा थियो होइन मान्छे। त्यस्तै यो नन्द भाउजू तालको पनि त्यही एउटा के स्टोरी छ यो बिहाइन्ड। सो सोध्न सक्छ नन्द भाउजू ताल कुन डिस्ट्रिक्टमा पर्छ भने चितवनमा
सायद त्यसमै मरो त्यही कारण।
हुन सक्छ। त्यो हिस्ट्री धेरै छ यसको, अब जति डिप जान्छौ त्यति अझै भास्ट हिस्ट्री पाउँछौ। त्यस्तै पाल्पाको एउटा हेरिहाल, पाल्पाको नन्दन ताल, सत्यवती ताल है। अर्को छ मुगुमा राडा ताल, इम्पोर्टेन्ट राडा ताल मुगुमा छ। त्यस्तै पापकुण्ड यो पनि मुगुमा।
हो यो इम्पोर्टेन्ट।
त्यस्तै नागताल, कालताल, यो सब हेर्नु। ल काठमाडौँको पनि हेर्नुपर्छ। काठमाडौँमा अब कुन छ? रानी पोखरी, नाग पोखरी, यो दुईटा इम्पोर्टेन्ट हो है।
रानी पोखरीलाई सर विष्णु पोखरी भनेर पनि चिनिन्छ होला।
ओके, रानी पोखरीलाई विष्णु पोखरी चिनिन्छ होला, चिनिन्छ होला।
हँ? ए विष्णु पोखरी के थियो?
काठमाडौँमै छ है, को को काठमाडौँबाट छ थाहा होला काठमाडौँमा बस्नेहरूले। यो नाग पोखरी, रानी पोखरी यो सब कहाँ छ? काठमाडौँमा। यो दुईटा तिनवटा बढी अब जुन पपुलर छ नि त्यही एमसिक्युजमा त्यही दिइहाल्छ। अब भनिदिन्छ कि अब यो रानी पोखरी कुन डिस्ट्रिक्टमा छ, काठमाडौँ है, त्यस्तो गरेर सोध्छ। अब मुस्ताङको हेर एउटा दामोदर कुण्ड, मुस्ताङको दामोदर कुण्ड। अर्को छ यहाँ एउटा कैलाली, घोडाघोडी ताल, घोडाघोडी ताल कहाँ छ भन्दाखेरि कैलालीमा। त्यस्तै बाडामा, एउटा बाडामा सोध्छ कामिनी दाहा, कामिनी दाहा भनेको त्यही कामिनी दाहा ताल भन्छ, यो बाडामा छ। इलाममा छ माई पोखरी, यो इलाममा भयो। त्यस्तै सुरमा सरोवर, एउटा यो पनि हेरिहाल, बझाङमा सुरमा सरोवर है। ओ जुम्ला पर्दैन, कञ्चनपुर।
कञ्चनपुरको एउटा हेर, यो बन्दताल जुलिएनियली यो छ नि, यो जुलिएनिला ताल, यो पनि तिमीलाई कञ्चनपुरमा, यो दुईटा। त्यस्तै अर्को छ ओखलढुङ्गा, ओखलढुङ्गामा दुधकुण्ड एउटा पपुलर ताल हो यो पनि, दुधकुण्ड, यो कहाँ छ? ओखलढुङ्गामा। अर्को सोध्न सक्छ पर्साको, पर्साको छ बन्जडी ताल, गडरवा होइन, गडरवा ताल, फेरि छपैया पोखरी। ल यो तिनवटा इम्पोर्टेन्ट छ। त्यस्तै अर्को छ रूपन्देहीको, रूपन्देहीको गजेडी लेक है, गजेडी लेक यो पनि रूपन्देहीमा छ, इम्पोर्टेन्ट हो यो पनि। ल भयो। तालहरू अलि तिमीहरू क्विक रिभाइज गर्नु, यो पुरै हेर्नु पर्दैन, जुन मैले टिक लगाएको छु नि त्यो हेर्दा हुन्छ, त्यो इम्पोर्टेन्ट सोधेको छ कुनै कुनै प्रिभियस क्वेसनहरूमा। ल अब केही एमसिक्यू क्वेसनहरू, ल रेडी भइहाल्यो सबजना MCQ answer Question.
B number.
ल म स्टार्ट गरिदिइहाल्छु।
B number sir.
Okay, अब पक्का क्वेसन त भन्न दियो अहिले नै, ए नम्बर बी नम्बर।
थाहा छ नि सर।
ल पख अहिले पख, कलर चेन्ज गरिहाल्छु। कुन कलर राख्ने, कुन क्लियर हुन्छ तिमीहरूलाई?
सर ग्रिन, डार्क ग्रिन राखिदिनु न।
ल ओके, डार्क ग्रिन। ल वाट फर्स्टमा अब हामी कुन एमसिक्यू छ भन्दाखेरि नेपाल जियोग्राफी मल्टिपल चोइस। अब नेपालको जियोग्राफीबाट क्वेसन्सहरू यहाँ सेलेक्ट भएको छ है। अहिले वर्ल्ड जियोग्राफी बाँकी छ, सो हामी अलिक छिटो गरौँ। अब भनेछ what portion of world is occupied by Nepal?
B number 0.03%।
Right हो, 0.03% of the world is occupied by Nepal है। त्यस्तै एसियाको कति?
एसियाको 0.3।
0.3 हो, राइट हो। यो याद गर्न इजी छ, 0.3 र 0.03।
Yes.
फाइभ क्लासमै याद गरेको।
यो एसियाको भइहाल्यो, यो वर्ल्डको यति भूभाग ओगटेको छ है नेपालले। ल नेक्स्टमा छ हाम्रो
East to west.
which is what is the average east west length of Nepal? अब exact त थाहा छैन तर
C number 885 kilometre.
885 kilometer.
C number.
885 kilometer.
Okay ठिक छ, ल राइट छ सिद्धिको 885 किलोमिटर राइट हो। यो इस्ट वेस्ट भनेको छ होइन, त्यो डाइरेक्सन हो कि अब East वेस्टको।
Sir.
अब त्यस्तै यहाँ नर्थ साउथको सोधेछ, नर्थ साउथको पनि सोधेछ।
North 193 छ।
Second number.
हो राइट छ, 193 kilometre हुन्छ तिमीलाई। यो डाइरेक्सन माथिको कुन हुन्छ? इस्ट होइन, east west north south, यस्तै नै हुन्छ डाइरेक्सन
Yes sir. लम्बाइ चौडाइ वाला हो।
हो। एभरेज लेन्थ त्यही सोधेछ कि कति लेन्थ हो इस्ट वेस्ट र नर्थ साउथको, त्यो यसको भयो। नेक्स्टमा छ अब if maximum north south distance of Nepal is 241 kilometer, what is the minimum? Maximum छ 241, यो नर्थ साउथको म्याक्सिमम नर्थ साउथ डिस्टेन्स सोधेछ।
140.
मिनिमम कति हुन्छ भन्दाखेरि के भयो ल 145 हुन्छ, 145 किलोमिटर तिमीलाई मिनिमम हो।
140.
यो बढी सोध्दैन तर हेरिहाल, ठिकै छ। एउटा 6 नम्बरको इम्पोर्टेन्ट छ, नेपालको standard time difference from GMT
5 is to 45 house.
B number.
545 hours ahead, यो GMT यो टाइम डिफरेन्स हो जेनरली। अर्को छ यहाँ when was Nepal's standard time यानि GMT plus 5:45, यो 5:45 अफिसियली एडप्टेड। यसको हुन्छ यो वैशाख 2000।
Sir यो 1 वैशाख 2000।
2040.
जस्तै तिमीहरूले सुनेको होला नि यो युएसए को टाइम डिफरेन्स नेपालबाट कति छ भने 12 आवर होइन। जस्तै कि यहाँ रातिको कति, रातिको माना 8 बजिरहेछ भने उतातिर बिहानको कति बज्छ भन?
बिहानको 12 घन्टा 5 होला।
त्यही होइन, त्यो 12 आवरको टाइम डिफरेन्स त्यही जेनरली 8 अथवा 7 बज्छ यस्तो हुन्छ, तिमीलाई 12 आवरको ग्याप हुन्छ है। त्यस्तै मलेसियाको छ, मलेसियाको तिमीलाई मलेसियाको पनि नेपालबाट 2 घन्टा छ, ठिक छ, यो ल 2 आवर हुन्छ, ठिक।
2 घन्टा होला।
त्यस्तै यो स्ट्यान्डर्ड टाइम डिफरेन्स नेपालको छ यो 545 आवर्स अहेड। अर्कोमा छ लोवेस्ट पोइन्ट अफ नेपाल। नेपालको लोवेस्ट पोइन्ट कहाँ छ भने धनुषामा, मुसा हर्निया यो धनुषामा पर्छ लोवेस्ट पोइन्ट।
चेतना कवाल होइन सर,
त्यसपछि बी नम्बर हुन्छ उसको।
सर मुसर्निया धनुषा हो।
अर्कोमा बी धनुषामा याद
त्यो त चेन्ज भयो नि अहिले।
राख्नु।
चेन्ज भएको छ जस्तो लाग्छ।
यो तिमीलाई अब चेन्ज भएको होला भने तिमीलाई जुन याद होला त्यो प्रिभियसको होला, यो 2082 को हो। यो अहिले नयाँ स्ट्याटिक्स जुन छ नि त्योमा बेसिसमा भनिरहेको छु, यो धनुषा हुन्छ। अर्कोमा इन which district, अब यस्तो छ कि गुगलमा नि अब डेटाहरू
यो त
B number
update गर्नु हुँदैन कि, अब कुनै कुनै चेन्ज भइहाल्छ, त्यो नेपालको विभागमा मात्र अपडेट गरेको हुन्छ तर गुगलहरूमा अपडेट गर्दैन, सो त्यहाँबाट फरक पर्न सक्छ। यो अफिसियल सब वेबसाइटबाट नै भनिरहेको छु म।
Solukhumbu.
In which district is Mount Everest located? यो भन त कुन डिस्ट्रिक्टमा छ माउन्ट एभरेस्ट, कुन जिल्लामा?
Solukhumbu.
Solukhumbu,
Solukhumbu.
Solukhumbu.
हुन्छ। त्यस्तै deepest gorge located in Nepal,
Arun valley.
Arun valley, deepest valley पनि भन्छ अरुण भ्याली। त्यस्तै how many ecological regions is Nepal divided into?
Yes sir.
कतिवटा इकोलोजिकल रिजनमा?
5 सब
फाइभ हुँदैन, यो डेभलपमेन्ट हो, यो इकोलोजिकल रिजन 3 हुन्छ।
सर डेभलपमेन्ट रिजन वाला हो। यस सर 5 वटा छ। ए सर डेभलपमेन्ट रिजन 5 वटा छ त।
डेभलपमेन्ट रिजन 5 वटा छ, तर इकोलोजिकल फरक छ नि, इकोलोजिकल रिजन भन्छ भने
ए यो 3 Reason हो सर, यो हिमाल पहाड तराई।
Right.
हो इकोलोजिकल रिजन त्यही हुन्छ तिनवटा।
ल
अर्कोमा छ what is the altitudinal range of Nepal Himalaya region, यो पर्दैन।
बी नम्बर
अर्कोमा ठिक छ, बी नम्बर हुन्छ, तर ल म टिक लगाइदिन्छु सबको, त्यो कुन कुन इम्पोर्टेन्ट हो, तर बढी त्यो ध्यान दिनु पर्दैन त्यसमा। अर्को छ हाम्रो how many sub regions is the Himalayan region divided into? कतिवटा सब रिजनमा?
सब रिजन 5 वटा होला
तिन।
तिनवटा हो यो पनि, तिनवटा।
Three. तिनटा हो।
अर्कोमा छ एल्टिट्युडनल रेन्ज, यो कसले एनोट गरिरहेको छ, यो बन्द गर्ने त, एनोटिङ बन्द गर्ने। नेक्स्टमा छ हाम्रो how many sub regions is the hilly region divided into? यसको हुन्छ फोरवटा सब रिजनमा। त्यस्तै which region is called greenery of Nepal?
Terai.
भन।
सर। तराई तराई
तराई हो, यहाँ बढी ग्रिनरी अफ नेपाल भनेर पनि चिनिन्छ तराईलाई, एउटा फ्याक्ट याद राख्नु। यस्तै what is the altitudinal range of Terai, यो सोध्दैन बढी। त्यस्तै सब रिजन्स अफ तराई, यो सब रिजनहरू हेरिहाल्ने एकचोटि, सब त्यसको कुन कुन रिजनहरू छ नि। सब रिजन कतिवटा छ यसको? चारवटा सब रिजन। तराईको पनि चारवटा र हिलीको पनि चारवटा सब रिजन है। हिलीको सब रिजन कतिवटा छ भन्दाखेरि चारवटा। नेक्स्टमा छ how many climate type does Nepal have?
Four.
अब नेपाल कतिवटा क्लाइमेट टाइपमा डिभाइड छ, विभाजित छ?
5।
फोर।
हो राइट हो, पाँचवटा। कुन कुन छ भन्न सक्छु?
सर के भन्दैछ टेन्ड्रियस के के थियो एउटा,
Sir.
एउटा हुन्छ तिमीलाई
ए ट्रपिकल एभरग्रिन
ट्रपिकल मनसुन, फर्स्टमा हुन्छ ट्रपिकल मनसुन।
कन्फेरियस।
यसमा के हुन्छ भन त? हट एन्ड टेम्परेचर कस्तो हुन्छ? Hot and humid. Generally तिमीलाई तराई एन्ड इनर भ्यालिजतिर, भित्रको जुन भ्यालिजहरू हुन्छ नि इनर भ्यालिजनिर यो पर्छ। अर्कोमा छ हाम्रो नेक्स्टमा छ हाम्रो वार्म टेम्परेचर है, वार्म भन्छ, वार्म टेम्परेचर। यो सब क्लाइमेटिक के भनिरहेको छु म, क्लाइमेट जोनहरू हो, climate zones of Nepal पाँचवटा हुन्छ है। अब वार्म टेम्परेचरमा टेम्परेचर कस्तो हुन्छ भने अलिक प्लिजेन्ट हुन्छ। प्लिजेन्ट पनि टेम्परेचरमा अब यो जस्तै काठमाडौँतिर भयो है, काठमाडौँ पोखरातिर, काठमाडौँ पोखरा। अर्कोमा छ हाम्रो यो कुल टेम्परेचर है, अर्कोमा कुल टेम्परेचर, यस्तै नामहरू छ, cool temperature, warm temperature, tropical monsoon, अझै दुईटा अझै छ। नेक्स्टमा चाहिँ हाम्रो भन अल्पाइन है, Alpine zone, alpine climatic zone है। अल्पाइनमा के हुन्छ? नो ट्रिज, कुनै ट्रिजहरू हुँदैन, ओन्ली त्यो सानो सानो घाँसहरू हुन्छ नि, त्यसलाई स्क्रब्स भन्छ, त्यो अल्पाइनमा पाउँछ। अब एउटा लास्ट हाम्रो कुन छ? टुन्ड्रा है। टुन्ड्रा सुनेको छौ? टुन्ड्रा अथवा आर्टिक
Yes sir.
यस सर, सबभन्दा ठन्डा।
क्लाइमेटिक जोन, यो सबभन्दा चिसो हो। यहाँ तिमीलाई के हुन्छ? Permanent snow, permanent snow. यहाँ तिमीलाई त्यो नाइ त्यो गर्मी हुन्छ नाइ चिसो हुन्छ, पुरै तिमीलाई टुन्ड्रा रिजन मतलब एक्सट्रिम कोल्ड हुन्छ है। यो पाँचवटा तिमीलाई यो क्लाइमेटिक जोन छ नेपालको। What climatic zone is found below 1200 meter altitude? अब 1200 मिटरको एल्टिट्युडमा कुन क्लाइमेटिक जोन पाउँछ त?
1200मा रहेछ temperate.
सबभन्दा यो लोवेस्ट I think 1200मा। यो सबभन्दा यो ट्रपिकल है। मैले यहाँ सुरुवातमा हेर त, मैले ट्रपिकल लेखेको छु कि छैन? ट्रपिकल, यो ट्रपिकल सबभन्दा तलबाट स्टार्ट हुन्छ। यहाँ तलबाट स्टार्ट हुँदा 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 माथिसम्म के हुन्छ? त्यो टुन्ड्रा रिजन हुन्छ, भनेको एक्सट्रिम कोल्ड, पर्मानेन्ट स्नो है। ल अब यहाँ हेर त, which climate is found between 1200देखि अब 2100, अब मतलब 1200को माथि र 2100सम्म कुन हुन्छ अब भन?
Warm temperature.
Warm temperature.
Warm temperature. यो फलो गर्नु, यो Pattern follow गर्नु।
The warm temperature.
यो जस्तै कि मैले यहाँ लेखाएँ, यहाँ ट्रपिकल है, ट्रपिकल सर्टकटमा लेख्छु, त्यसपछि वार्म, त्यसपछि कोल्ड है, अनि अल्पाइन, त्यसपछि लास्टमा एउटा यहाँ के हुन्छ?
Tundra.
टुन्ड्रा। ल अब यहाँ भनेको छ what climate is found between, यो त वार्म भयो है, 21 को वार्म, 22मा
Yes sir, warm त्यसपछि कोल्ड त्यसपछि alpine.
Cold, cold temperate.
यहाँ सोधेछ
Cold temperate.
एकैछिन ल पख, 21मा कोल्ड हुन्छ है, यो कोल्ड नै हुन्छ यो, किनभने अलि तलबाट टेम्परेचर स्टार्ट हुन्छ, 1200 मिटरदेखि 2100 मिटरसम्म यसको कोल्ड टेम्परेचर, अनि यसको वार्म हुन्छ, यसको वार्म हुन्छ 21 2101 मिटरदेखि 3350 मिटरसम्म वार्म टेम्परेचर। त्यस्तै सोध्छ what climate is found between, यो अब यो मिडमा सोधेछ, सबभन्दा बिचको कुन क्लाइमेटिक रिजन पाउँछ?
Temperate.
Temperate.
Temperate हुन्छ है, Temperate.
Temperate.
त्यस्तै यो भन त what climate is found above 5000, सबभन्दा यो माथिको सोधिरहेछ, माथिको जुन टपमा छ
Tundra.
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 Tundra हुन्छ, राइट,
Tundra.
Tundra हुन्छ। यहाँ एन्सर के पनि छ, हेर्नु तिमीहरू कुन मिस्टेक छ कुन राइट छ। अर्कोमा छ हाम्रो अब नेपालको क्लाइमेटिक भेजिटेसन एन्ड रिभरसँग रिलेटेड छ। अब यसको अलि ऱ्यापिड फायर गर्नुपर्छ, अलि फेरि त्यो वर्ल्ड हिस्ट्री भ्याउँदैन फेरि। क्लाइमेट यो हेर त, how many seasons are there in Nepal according to weather condition?
Six six.
यसको 6 हुन्छ। कतिवटा सिजन छ नेपालमा, so according to weather condition जो 6वटा।
Third.
त्यस्तै which place is known as Cherrapunji of Nepal? Cherrapunji of Nepal
Pokhara Lumle. Pokhara Lumle.
Cherrapunji त्यसपछि
La.
Pokhara Lumle, right,
Pokhara.
Pokhara.
right हो, पोखरा लुम्ले हुन्छ। नेक्स्टमा छ हाम्रो what is the maximum summer temperature in tropical monsoon climate areas? अब समर टेम्परेचर ट्रपिकल मनसुन क्लाइमेटमा यो हुन्छ भन कति हुन्छ?
34 degree Celsius to 38 degree Celsius.
34 to 38.
यो हुन्छ तिमीलाई 38 देखि 42 सम्म, 38 डिग्री सेल्सियस। यहाँ तराईतिर त यस्तै हुन्छ, maintain हुन्छ 38 डिग्री सेल्सियसदेखि 42 डिग्री सेल्सियससम्म।
Celsius to 46.
त्यस्तै सोधेछ अर्कोमा के हो यो? एकैछिन ल, त्यस्तै नेक्स्टमा सोधेछ हाम्रो यो भइरहेछ। ल, into how many type is Nepal vegetation classified? त्यो 5 टाइप्स। अब 5वटा डिफ्रेन्ट हाम्रो क्लाइमेटिक जोन छ, त्यो
Yes sir, 5वटा।
Yes sir, 5.
त्यस्तै नेपालको भेजिटेसन पनि त्यही माथि बेसिस, मतलब त्यही माथि बेस्ड छ, सो 5 नै हुन्छ। त्यस्तै at what altitude is tropical evergreen forest found? कति एल्टिट्युडमा यो सदाबहार सुनेछौ नि, सदाबहार वन जङ्गल,
Yes sir.
Up to 1000 meter.
सदाबहार
Up to 1000 meter.
होइन, यसको हुन्छ Close छ यसको, तर अप टु 1200 मिटर हुन्छ। अप टु 1200 मिटरमा यो ट्रपिकल एभरग्रिन फरेस्ट फाउन्ड हुन्छ है। अर्कोमा which vegetation is found between 1200देखि 2100?
Sub
यसको हुन्छ temperate Deciduous forest.
temperate deciduous forest.
यो डेसिडियसको नेपालीमा थाहा छ के भन्छ यो डेसिडियस फरेस्टलाई?
सदा पाँच।
घना जङ्गल।
जस्तै कि यो कनिफेरस छ नि, यसलाई कोन्धाडी भन्छ है, कोन्धाडी,
Yes sir.
कोन्धाडी वन जङ्गल है। त्यस्तो यो डेसिडियसलाई
यस सर, सानो सानो रुखहरू हुन्छ यसमा।
हेर्नुपर्छ यसको। 7को
जसको त्यो मुख झर्छ।
ल यो एउटा हेर्नु तिमीहरू।
पाँच झर्ने।
7मा भनेको छ what vegetation is found between 2100देखि 3350। So यो हुन्छ टेम्परेट कोनिफेरस Forest, कोन्धाडी वन जङ्गल है।
Temperate.
त्यस्तै which vegetation is found between यति। अब यसमा भन त यो मिडमा परिरहेछ, मतलब बिचको क्लाइमेटिक जोनमा
Temperate forest.
Temperate, यसको टुन्ड्रा, यसको टेम्परेट फरेस्ट, ल टेम्परेट फरेस्ट बिचमा छ नि यसको। How many, त्यस्तै how many plant species are recognise in Nepal? कतिवटा प्लान्ट स्पिसिजहरू अहिलेसम्म थाहा पाइसकेको छ होइन?
6500।
होइन, यसको हुन्छ 6000। कति भन्यो? 65।
यस सर, 6500 भने।
ठिक छ, ल ठिक छ, ठिक छ। त्यस्तै भनेछ अर्कोमा which medicinal plant is partially insect and partially plant?
यर्सकुम्बा कर्डिसेप्स।
Insect पनि हो
Cordyceps
3
र प्लान्ट पनि हो।
यार्सागुम्बा.
नम्बर।
ओके ठिक छ, जसले जसले भन्यो ठिक छ। कर्डिसेप्स यर्सगुम्बा होइन, यो त यर्सगुम्बा सुनेकै हो, मेडिसिनल प्लान्ट होइन, यसको धेरै युजफुल छ।
हो।
जस्तै कि प्रेग्नेन्ट वुमेनहरूको लागि पनि यो बढी त्यो युजफुल छ।
3 number.
त्यस्तै तिमीलाई यसको त्यो जडीबुटीहरू बनाउँछ होइन, औषधिहरू पनि बनाउनमा मद्दत गर्छ यसले। अर्कोमा 12मा छ how many rivers are there in Nepal? कतिवटा रिभर छ अब एबभ कति?
Above 6000.
Above 6,000. Above 6,000.
Above 6000.
above 6000। ठिक छ, एबभ 6000वटा हाम्रो यो नेपालको रिभर्सहरू छ, मोर देन 6000। अहिलेसम्म त कतिवटा आइडेन्टिफाई नै छैन, त्यो पार्ट वाइज पार्ट धेरै पार्ट छ नि यसको रिभरहरूको, अब कतिमा वर्गमा टुटेको हुन्छ त्यसलाई काउन्ट नै गर्न सकिँदैन, तर एबभ 6000 जेनरलमा याद गर्नु।
हो।
त्यस्तै in how many rivers regions is Nepal divided into? कतिवटा रिभर रिजनमा?
3।
3, यसको 3 हुन्छ। अर्कोमा छ what are snow feed, यो पर्दैन। त्यस्तै what kind of river are Koshi, Gandaki and Karnali? यो अब यो हेर त, what kind of, यो तिमीलाई कुन ग्रेडमा पर्छ यो? What kind of rivers are Koshi, Gandaki and यो कर्णाली? फर्स्ट ग्रेडमा पर्छ है, First grade river भनेर पनि चिन्छ यसलाई।
First grade. Yes sir.
अर्कोमा छ which is
कहिल्यै नसुत्ने।
Koshi.
Nepal's largest river system?
Koshi.
Koshi.
Koshi, ठिक छ, कोसी हुन्छ नेपालको लार्जेस्ट रिभर सिस्टम कोसी। अर्को छ which is not a tributary of Koshi system? अब कोसी सिस्टमको
भेरी।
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 फेरि ठिक छ। ल अर्कोमा छ smallest Koshi tributary,
Likhu.
Likhu.
river साइडको सायद मलाई लागिरहेको छ यो छ 18को
लिखु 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 सर।
लिखु।
एक हो, राइट छ। अर्कोमा छ हाम्रो what is Koshi rivers length? अब कोसी रिभरको लेन्थ कति छ?
720 kilometre.
720 kilometre.
720 kilometre है। अब which sage is Koshi river named after?
Yes sir.
अब यो कुन ऋषि मुनिको नाममा यो अब कोसीलाई राखेको थियो, कोसी रिभरको नाम?
यो कुन स्टेज थियो भन त, कुन
सर बयास।
कौशिक।
व्यास।
बयास।
Yes. Yes.
Vyas हुँदैन, कौशिक हुन्छ। कसले भनेको थियो कौशिक?
मैले।
सिद्धिले। ल राइट छ, ठिक छ। यो कौशिक हुन्छ है। यो अर्कोमा छ अब कोशीको एभरेज करेन्ट। यो एभरेज करेन्ट यो डेटाबाट कति हुन्छ यसको? यो हुन्छ 1564 meter cube per second है, एभरेज करेन्ट हो यो।
15।
त्यस्तै what is Koshi called in India? अब कोशीलाई इन्डियामा अर्को नामले पनि चिनिन्छ, दामोदर, ठिक छ।
दामोदर। दामोदर, दामोदर।
दामोदर।
त्यस्तै यो पनि थाहा होला, सरो बिहार, सरो बिहार, बिहारको लागि खतरा कुन हो?
कर्णालीलाई घाघरा। यो पनि कोशी नै हो। कोशी सर।
कोशी।
कोशी।
सुनेछौ नि कोशीको कतिवटा ढोका छ भन त?
Yes, sir.
56वटा।
52।
56वटा है।
यस सर, 56वटा ढोका छ कोशीको।
56वटा ढोका छ। अनि त्यसमा कति तिमीले मिनिमम कतिवटा ढोका, एटलिस्ट मिनिमम ढोका पनि खोल्यो भने त्यो के हुन्छ, बिहार कति हुन्छ, डुब्छ होइन? अनि पुरै खोल्यो भने त्यो ढोकाहरू हाफ इन्डिया।
यस सर, बिहारको दुख नदी भनेर चिनिन्छ।
दुखी नदी पनि भन्छ। दुखी नदी कुन हो? कोशी। त्यो एउटा नेपालसँग पावरफुल भन्न सक्छ वेपन जस्तै यो कोशी एउटा। ल अब यहाँ कति टाइम हुन्छ
तर सर यो खोल्न सक्दैन किनभने इन्डियाको हातमा छ यो, यति खोल्ने सुल्ने वाला सबै।
खोल्दैन नि, नेपालले खोल्यो भने त फेरि यहाँ बवाल हुन्छ।
हो, नेपालको हातमा छैन यो।
त्यस्तै यो
कि खोलिहाल्नु।
अब नेपालको अलिकति केही फ्याक्ट्सहरू पनि छ, म छिटो छिटो डिस्कस गरिदिन्छु। वर्ल्ड हिस्ट्री फेरि बाँकी हुन्छ, हामीसँग 15 मिनट जति अझै छ। यहाँ हेर त कुन इम्पोर्टेन्ट अलि छ, म हेरिदिन्छु अलि। अब यो हेर त, which place is famous for mustard? अब मस्टार्ड उत्पादन गर्ने अब फेमस प्लेस कुन हो, थाहा छ तिमीहरूले? ल एउटा कोही एडिसनल फ्याक्टहरू छ, जस्तै कि which place is known as famous for mustard है।
Sir, Chitwan.
के भन्नुभयो सर? बास्केटको लागि?
Which place is famous for mustard, त्यो मस्टार्डको प्रोडक्सनको लागि।
Sir, Chitwan.
मस्टार्डको लागि सर के भन्छ त्यसलाई?
Sir, Chitwan.
चितवन, चितवन है, मस्टार्ड प्रोडक्सनको लागि चितवन। अनि which place is famous for यो खुकुरी, खुकुरीको लागि फेमस, खुकुरी बढी त्यहाँ प्रोडक्सन हुन्छ है, खुकुरीहरू बनाउँछ बढी।
धरान।
यो भोजपुर हुन्छ यसको,
Bhojpur.
Kathmandu.
Bhojpur, Bhojpur, Bhojpur.
Yeah, Bhojpur, yes, sir.
Bhojpur, Bhojpur.
त्यस्तै अर्को छ कफी, कफी प्रोडक्सनको लागि कफी
काठमाडौँ।
Yeah.
कफीको लागि गुल्मी, गुल्मी।
हो, कफीको लागि
सर, इलाम।
गुलाब होइन, गुलाब कसले भन्छ?
अनि टीको लागि इलाम।
गुल्मी हो त्यो, गुलाब हो त्यो, गुल्मी हुन्छ। ओके, नेक्स्टमा छ हाम्रो लेदरको लागि, लेदर प्रोडक्सन, लेदर प्रोडक्सनको लागि कुन ठाउँ छ फेमस, which district अथवा which place?
यस सर, गुल्मी।
Dailekh हुन्छ यसको, दैलेख, एलइकेएस दैलेख है। अर्कोमा छ हाम्रो नेक्स्टमा इम्पोर्टेन्ट छ, what are the insect found in Nepal, only in Nepal. यो कुन एउटा इन्सेक्ट छ त्यो मात्र नेपालैमा फाउन्ड, मतलब नेपालैमा पाउँछ इन्सेक्ट। यो कुन यस्तो इन्सेक्ट छ नेपालैमा पाउँछ त्यो मात्र। यसको हुन्छ क्यालिस्नेमिस, क्यालिस्नेमिस एउटा छ एन्ड दुईटा छ, क्यालिस्नेमिस एन्ड अप्टगोस्टर, अप्टगोस्टर है, साइन्टिफिक नेमहरू यसको। अर्कोमा छ what is the distance of Nepal from the nearest sea, यो पर्दैन। ल यो geographically which type of country is Nepal, so landlocked country है। जियोग्राफिकमा सोधेछ जियोग्राफिकली कस्तो कन्ट्री हो त, ल्यान्डलक कन्ट्री, ल्यान्डलक कन्ट्री। यो इम्पोर्टेन्ट फ्याक्टरहरू के भइहाल्यो। अर्को बढी यसमा छैन केही इम्पोर्टेन्ट। नेसनल पार्क नेपाली फेमस। यो एउटा हेरिहाल नेसनल पार्क, कुन नेसनल पार्कमा नि त्यो रेड पान्डाहरू बढी पाउँछ नेसनल पार्क, यो हुन्छ ल्याङट्याङ, ल्याङट्याङ नेसनल पार्क है।
अर्कोमा छ हाम्रो, ल यो भयो। अब हामी अलिकति त्यो वर्ल्डको जियोग्राफी पनि हेरिहाल्ने हामी। अर्कोमा वर्ल्ड जियोग्राफीमा जान्छु अब। ल, यो वर्ल्ड जियोग्राफीमा बढी डिस्कसन गर्नु पर्दैन, यो एरिया छ है। अब जस्तै कि एसियाको छ भन्दाखेरि स्क्वायर किलोमिटरमा कति छ भन्दाखेरि यो डेटा छ यहाँ होइन, यो 4,39,99,000 यो स्क्वायर किलोमिटरमा फैलेको छ। अनि फिचर्स मतलब के स्पेसलिटी छ यसको, स्पेसलिटी छ बिगेस्ट कन्टिनेन्ट र ल्यान्ड अफ एक्सट्रिम्स भनेर चिनिन्छ। त्यस्तै अफ्रिकाको यो एउटा स्क्वायर किलोमिटर कसको हेरेर जानु भन्दा एसियाको हेर्नु अलि, अनि यो सबको फिचरहरू हेरिहाल्नु। जस्तै अफ्रिकालाई डार्क कन्टिनेन्ट भनेर चिनिन्छ, नर्थ अमेरिकालाई न्यू वर्ल्ड, त्यस्तै South Africa land of superlatives, त्यस्तै एन्टार्क्टिकालाई आइस सिट है, आइस सिट भनेर।
Yes sir.
अर्कोमा छ युरोप, युरोपलाई पेनिन्सुला अफ पेनिन्सुलाज। त्यस्तै अस्ट्रेलिया, अस्ट्रेलियालाई वान कन्टिनेन्ट र वान कन्ट्री, स्मलेस्ट कन्टिनेन्ट पनि अस्ट्रेलिया।
स्मलेस्ट पनि हो सर।
यो अस्ट्रेलिया कन्ट्री पनि हो र कन्टिनेन्ट पनि हो, यो एउटा फ्याक्ट हो है, दुइटै कन्ट्री र कन्टिनेन्ट हो यो अस्ट्रेलिया। अब यहाँ छ हाम्रो ओसियनको बारेमा, अलि ओसियन्सको बारेमा हाम्रो डिस्कसन छ।
यस सर, पाँचवटा ओसियन छ।
मलाई 5 मिनट्स अझै दियो है, म 5 मिनट्समा सकाइदिन्छु। पेसिफिक ओसियन छ, अब यसको पनि एरिया स्क्वायर किलोमिटर छ 16 करोड 57 लाख।
सबभन्दा ठुलो पेसिफिक.
सबभन्दा ठुलो भनेर याद गर्नु पेसिफिक ओसियन, जसले कि 45.5% वर्ल्ड्सको वाटर, वर्ल्डको जति वाटर छ सी वाटर त्यसले कन्टेन गर्छ। त्यस्तै अर्को हेर्नु तिमीहरू बिगेस्ट इन the world, अब बिगेस्ट गल्फ के हो त गल्फ अफ मेक्सिको। त्यस्तै बिगेस्ट बर्ड अस्ट्रिच आइल्यान्ड, सबभन्दा बिगेस्ट आइल्यान्ड कुन हो? ग्रिनल्यान्डको Greenland Denmark.
Greenland, Denmark,
So Greenland एउटा आइल्यान्ड हो है। त्यस्तै डेजर्ट भन्छ भने सहारा। पपुलेसन मोस्ट यो पपुलेटेड कन्ट्री इन्डिया। अर्को छ continent Asia भइहाल्यो, ओसियनमा पेसिफिक भइहाल्यो।
Yes sir, top most India.
नेसनमा country, which country is the biggest? Russia. ल अर्को त बढी छैन। टलेस्टमा छ टलेस्ट एनिमल जिराफ है। कन्टिनेन्ट स्मलेस्ट, यो स्मलेस्ट हो है, यो टलेस्ट, यो साइडको टलेस्ट, यो साइडको स्मलेस्ट। स्मलेस्ट कन्टिनेन्ट अस्ट्रेलिया अहिले हेरेँ हामीले। त्यस्तै कोइन, यो जवा कोइन जयप्रकाश मल्लको पालामा मैले माथितिर होइन डिस्कस गरेको थिएँ, जाबा, यो जाबा कोइन हो सबभन्दा स्मलेस्ट कोइन। अब स्नेक, वर्म स्नेक भन्छ, वर्म स्नेक सबभन्दा स्मलेस्ट हो। ल त्यस्तै अर्कोमा छ अब मोस्ट रेनफल कहाँ हुन्छ? चेरापन्जी इन्डियामा धेरै, सबभन्दा धेरै रेनफल।
Sierra,
अब सबभन्दा बढी डाइभोर्स इन प्र्याक्टिस, सबभन्दा बढी डाइभोर्स कहाँ हुन्छ?
Yes.
US.
युएसएमा फेमस छ हो, राइट।
USA.
त्यस्तै आइल्यान्ड, सब आइल्यान्ड इन अ कन्ट्री, सबभन्दा बढी आइल्यान्ड इन्डोनेसियामा।
Yes sir.
त्यस्तै अकरेन्स अफ अर्थक्वेक, सबभन्दा बढी अर्थक्वेक जापानमा आउँछ हो, ठिक छ।
Japan.
पपुलेसन यो चाइना हुँदैन नि, इन्डिया हुन्छ होइन पपुलेसनमा।
India आउँछ sir, India.
Yes, sir.
इन्डियाले कब नै त्यो 2000 कतिमा 23मा क्रस गरेको कि कतिमा गरेको। त्यस्तै कोल्डेस्ट प्लेस भर्कोयान्स रसिया, यो हामीले फर्स्ट सेसनमा पनि डिस्कस गरेको थियौँ।
यस सर, यो अगाडि
Yes, sir.
Okay, यो जुन क्वेसन रिपिट हुन्छ नि त्यो छिटो छिटो मतलब क्विक मेमोराइज गरिहाल्नु के इजी हुन्छ। ल तिमीहरूको अब म एसाइनमेन्ट दिनु पर्यो, एसाइनमेन्टमा के म दिइरहेको छु, यो वर्ल्डको जियोग्राफी तिमीहरू कम्प्लिट गर्नु है, म यो ग्रुपमा पठाइदिन्छु।
Okay, sir.
वर्ल्डको जियोग्राफी कतिवटा छ यो, I think 24वटा होला, क्वेसन्सहरू 24वटा होला, यो तिमीहरूले पुरै गर्नु, यहीबाट रिलेटेड छ। अनि म एडिसनल जुन फ्याक्टहरू छ नि म त्यो बताइदिइरहेको छु। एडिसनल फ्याक्टमा अब sugar bowl of the world, अब sugar bowl भन्दा धेरै त्यो सुगर कन्ज्युम हुन्छ के, त्यो कुन कन्ट्री हो त?
Cuba,
क्युबा। त्यस्तै bread basket of the world, सबभन्दा बढी ब्रेडको प्रोडक्सन कहाँ हुन्छ?
Cuba.
USA,
युएसएमा। त्यस्तै कन्ट्री अफ कपर भनेर कसलाई चिनिन्छ?
Zambia, Zambia.
Zimbabwe.
जाम्बियालाई। त्यस्तै फ्रुट बास्केट इन्डियालाई अफकोर्स होइन, fruit basket of the world.
त्यस्तै पर्ल अफ the Orient, यो फिलिपिन्स भयो। अब यो ल्यान्ड अफ राइजिङ सन, यो धेरैचोटि सोधेको क्वेसन हो। ल्यान्ड अफ राइजिङ सन, यसलाई Japan. Which country known as land of rising sun? Japan है। त्यस्तै land of white elephant, Thailand. Land of midnight sun, यो midnight sun
Sir, land of rising sun sir Norway पनि हुन
Norway.
Land of thunder dragon, Bhutan.
होला नि।
Land of thousand lake, यो पनि हामीले डिस्कस गरेछौँ पहिला,
Finland.
फिनल्यान्ड।
फिनल्यान्ड हो, राइट, फिनल्यान्ड। अर्को त बढी त्यो छैन। Land of cakes, cake बढी कन्ज्युम हुन्छ, Denmark.
Denmark.
Land of maple leaf, maple leaf, Canada है।
Canada.
ओके, ल, so thank you everyone for joining. So great job, सबले राम्रो गर्यो। You all have done well in today MCQ practice session. Keep up the hard work and see you in the next session है। नेक्स्ट सेसनमा हामी साइन्स एन्ड टेक्नोलोजी रिलेटेड म अलि सिलेबस डिस्कस गरिदिन्छु। त्यो साइन्स एन्ड टेक्नोलोजी रिलेटेड हामी नेक्स्ट टपिक हुन्छ, त्यो अलि इन्ट्रेस्टिङ टपिक पनि हो, सबजना जोइन गर्नु। यसमा हामी फिजिक्सको त्यो एसआई युनिटहरू पनि डिस्कस गर्छौँ, अनि त्यो जुन जुन साइन्टिस्टहरूको कन्ट्रिब्युसन रहेछ त्यो पनि हेर्छौँ हामी, अनि प्लानेट्सहरूको बारेमा अनि कम्प्युटर साइन्सको बारेमा अलिकति डिस्कभरर्सहरूको बारेमा हेर्छौँ ल। Okay, thank you everyone,
Okay sir.
हुन्छ।
ल बाई।
त्यो त हो।